राम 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 राम। जतिसुकै गर्मी होस्, टेन्सन होस्, हेर्नु न यहाँ मासु र भात चाहिँ खान छोडिँदैन। देख्नुभयो, भोक लागिरहेछ हेर्नु न। आमामामामामा, खसीको मासुको झोल झोल, यहाँ चाहिँ कालो दाल छ ल। काँक्रा काट्न अल्छी लाग्यो हौ मलाई, राम, भोकले मर्न आँटेको छु। यहाँ हेर्नु न। अनि खुसी हुँदा नि मासु, टेन्सन हुँदा नि मासु, मासु बेगरको त झर्छ मेरो आँसु। अब मरिलानु के छ होइन, के छ हौ मरेर लानु? 1 किलो मासुको पैसाले घडेरी आउने होइन। पहिला अब मासुकै रसबाट सुरु गरौँ होला होइन। अलिकति दाल पनि मिसकट गरिदिउँ न होइन। अलिकति आज अपुग अपुग जस्तो जस्तो म लाग्दैछ क्या मासु। अनि नानीहरूलाई चाहिँ चिकन, चिकन हो कि चिकन कराईमा मलाई त मासु जस्तो लाग्दैन, मिठो लाग्नेलाई त लाग्छ होला, ठिकै छ है, it's okay. यो त जन्ते बाख्रो खाए जस्तो भयो त हौ। गाउँघरमा पहिला पहिला रस तरङ्ग हालेर बिहे गर्थे, त्यही पनि बुहारी भित्रिन्थे। अब अहिले 50वटा भेराइटी हुँदा पनि बिहे टिकाउनै गाह्रो छ, के गर्नु। आमामा म हेर्नु न, घिउैसँगको चाहिँ म त घिउ पनि निकाल्दिनँ, निकाल्दिनँ त घिउ, खाइदिन्छु, पुर्याएर खानु पऱ्यो। दुइटै मिसमास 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 पार्नु पऱ्यो। हामीलाई त खुसी हुँदा पनि मासु होइन। अब ए बिहेमा गयो मासु सक्दैन भन्ने सोध्ने, मासु नखानेहरूले चाहिँ के गर्नुहुन्छ होला, कमेन्ट गर्नु ल, के कुरामा खुसी हुनुहुन्छ। अनि काहीँ पास्नी गरे केही गऱ्यो भने मासु चाहिँ सक्दैन भन, छैन भने ऊ खुम्चिहाल्छ। ल त्यति भन्न आएको ल म। त्यो मिठो छ, अब खान्छु भए। मासु त कति चाहिँ मिठो छ हौ। फेरि मेरो हात भन्नुहुन्छ भने नि नुन तेल जिरा मसलाको एकदम मात्रा बराबर लाग्ने हुन्छ। तालिम लिएको पनि 7 वर्षदेखिको, म 7 वर्ष हुँदादेखिको पकाउन त एकदम पर्फेक्ट, कहिले केही तलमाथि हुँदैन हौ। अनुभव भनेको त्यस्तो हुँदो रहेछ। ल गएँ ल, अहिले धेरै गफ लागेको जस्तो भयो है। ल म गएको ल।